साला पैसा न कौडी, कलकत्ता दौडी भने जस्तो काम न काज कुदेको छ, कुदेको छ। आज त म यो इस्कुस पनि नताछी यत्तिकै पकाइदिन्छु साला। आजकलको बुढीहरूको ठुलो ठुलो बात, मान्दैन बात, देखाउँछ धाक, त्यसको बाजेको खा आज मुलाको साग।
होइन, फेरि के भयो? किन आँखा मिच्दै बसेको बिहान बिहानै?
अन्त हो, तिमीले कितली टल्काएर, आमा, मेरो त कितलीले बिहानै आँखा बिग्रियो।
मेरो मात्रै हात छ नि, बुढीको मात्रै हात छ होइन? तिमीले पनि धुँदा हुन्छ है? मैले मात्रै धुनुपर्छ नि, के छ? खालि बुढीको मात्रै हात हेर्छ। म मिटिङमा गएको नि, खाना बनाइदिनु नि।
के भन्छ हौ यो मान्छे फेरि? म तल काम कम्ती छैन गोठमा, गाईलाई घाँस कुचो अलिअलि त्यो निकाल्नु पनि छ, खोले।
घाँस के, अम्लिसो त काट्छ नि, बिस्तारै काट्दा हुन्छ। म ढिलो हुन्छ भरे आउनु।
ढिलो हुन्छ? अम्लिसो के आफै काटिन्छ? गफ गर्छ अझै।
त्यसो भए जाऊ न त मिटिङमा, म गर्छु सबै। जान्छौ?
के को चाहिँ मिटिङ? के को चाहिँ मिटिङ? जहिले तहिले मिटिङ भनेको छ, 1 रुपियाँको आम्दानी छैन, त्यही भएको 1-2 रुपियाँ पनि लगेर घरि के को, घरि के को।
तिमीले भन्दा त राम्रो गरेको छु ल।
अनि हौ।
बेसी कुरा नगर, बिहान बिहानै कराउनु नलगाऊ है।
ठुलो मान्छे, ठुलै मिटिङ, आमामामामा, ठुलै काम गरेर कहाँ पो पुगेको छौँ है हामी त। हैट तेरिका।
तिमीले भन्दा त राम्रो गरेको छु हौ। राम्रो उन्नति गरेको छु, बेसी उयो नगर ल। खाना बनाउने त्यहाँ। भरे आउँदा थिएन रहेछ नि, म जानेको छु नि फेरि खानाहरू।
के जानेको छौ? के चाहिँ जानेको
छौ? यति गर्नु पनि जहिले तहिले के मैले पकाएको मात्रै खान्छौ? बेला बेला त तिमीले पकाएर पनि देऊ न। कुरा गर्दा त्यहाँ भरे आउँदा हुनुपर्छ नि खानाहरू।
त्यहाँ भरे सब्जी राम्रो छैन, सब्जी मिठो भएन भन्नु चाहिँ पाउँदैन नि। जहिले तहिले मिटिङ भनेको छ, हावा कटिङको भेला भयो, हावा कटिङको गफ गर्यो। अचम्म, आजकलको यो बुढीहरूको त नि स्वाङै ज्यादा हुन्छ, स्वाङै। म पनि जानेको छु नि सब्जी चाहिँ आज बनाउनु चाहिँ। यिनीहरूले त अचम्मै पो गर्छ त। साला, आज त म यस्तो पकाइदिन्छु कि जिन्दगीमा चाहिँ सब्जी चाहिँ मलाई कहिले पकाउनु लाउँदैन साला, नधुई पकाइदिन्छु त्यो पनि। दिमाग खराब गर्छ यार। साला पैसा न कौडी, कलकत्ता दौडी भने जस्तो काम न काज कुदेको छ, कुदेको छ। आज त म यो इस्कुस पनि नताछी यत्तिकै पकाइदिन्छु साला। अझ धम्की सोरी पो भन्छ त, त्यहाँ आउँदा चाहिँ पाकेको हुनु पर्यो भन्दैछ। हेर्छु नि म पनि कसले चाहिँ के गर्दो रहेछ यहाँनिर। अचम्म यार साला, हुन्छ नि काम छ भन्छु, बुझ्नुपर्छ बुढी हो। अचम्म, जहिले तहिले मिटिङ भनेको छ, के भनेको छ। साला यत्तिकै पकाइदिन्छु साला म। बोक्रा सोक्रा पनि तास्दिनँ, धुँदिनँ पनि। मैले जानेको छु नि यस्तो बुढीहरूलाई त काम लगाउनु। यो आजकलको बुढीहरूको ठुलो ठुलो बात, मान्दैन बात, देखाउँछ धाक, त्यसको बाजेको खा आज मुलाको साग। यत्तिकै पकाइदिन्छु आज म। साला, अझ बुढा पो त हौ म जे भए पनि। अरे धम्की सरी खाना पकाउनु लगाएछ अचम्म। हेट, त्यतिखेर ल, खा आज यत्तिकै। मैले जानेको छु नि यस्तो बुढीहरूलाई त साला। साला, आज त म पानीमै पकाइदिन्छु। यसलाई त म जानेको छु नि साला। तेल सेल केही हाल्दिनँ म, पानीमा उसिनिदिन्छु आज सब्जी। म बुढा पो त हौ, आम्मामा। अचम्मै लाग्छ हौ, ला साला, पानीमै बेसार हाल्छु। एउटा होइन, काम अराए पनि एउटा हुन्छ नि तरिका। आम्मामामा, ला साला, खा आज मुलाको साग, इस्कुस। अचम्म यार, हुन्छ नि एउटा काम अराउने तरिका, बोल्ने, बुढालाई धम्की लगाएको छ, हिँडेको छ। हो, आजकलको बुढीहरू त अचम्म यार। अब केही भन्यो भने उता दाहिँताबाट आमामा हेप्यो बुढीलाई, मेरो छोरीलाई हेप्यो। छोरीको पनि त यता गति हेर्नु पर्यो। अचम्म। ल साला, आज त म फुटाइदिन्छु यो सबै।
खाना सब्जी पाक्यो?
अँ, पाक्यो त म्याडम।
कस्तो बनायो नि त्यहाँ?
अचम्म।
ए, कस्तो बिहानै भोक लागेको आज त। एउटाले सब्जी पनि कस्तो बनाएको नि।
आम्मामामामा, सब्जी त के हो यो? इस्कुस पनि बोक्रा पनि नछिलिकन पकाएछ, त्यो पनि बेसारै म त डङ डङ गनाइरहेछ। नपकाएको के कसलाई पकाएको? राम्रो बनाउनु पर्छ नि, अल्छी नगरिकन। कस्तो खालको मान्छे हौ, जस्तो मान्छे त्यस्तै बनाएछ सब्जी पनि। त्यसलाई म कोतारिदिन्छु अहिले म। यो मान्छेलाई त म जान्दिनँ अब। साला। यसले त साह्रो पो उयो गरे। ओ, यो के पकाएको?
सब्जी।
सब्जी हो कि चारो?
सब्जी नि अब।
खाएर देखाउ त तिमी।
म खाँदिनँ, मलाई भोक लागेको छैन।
खाऊ न।
म घाँसमा गएको, अब म खाँदिनँ, मलाई
खाऊ न, यहाँ खाऊ, यहाँ खाऊ त।
भोकै लागेको छैन मलाई भन्छु।
खाऊ न, खाऊ।
भोकै लागेको छैन भन्छु, म खाँदिनँ, म गएको अब उता।
भोक लागेको छैन भन्दा गर्नु पकाउनु यो।
म गएको अब।
के गर्नु पकाएको यस्तो? साला, राम्रो पकाउनु पर्छ नि। अल्छी गरी
के गरेको यो मान्छेले?
खा भनेर दिएको।
अहिले पकाइ पनि दिनु, नखरा पनि उनीहरूकै ज्या त। म जाँदिनँ, बिस्तारै बोकेर लैजाउ न बरु, बोकेर। बिस्तारै बोकै। आमामामामा, बिहा चाहिँ दामी है बुढी है। आम्मा।
बिहा त दामी हो नि हौ।
अन्त तिमीले मासु चाहिँ के के को खायौ हौ?
मैले मासु खसीको खाएँ नि, खसीको।
खसीको मात्रै? मैले त कुखुरा, सुँगुर, माछा सबै खाइदिएँ।
तिमी त खानु त मात्रै जान्दैछौ नि।
अरे, अन्त खानुकै लागि त बोलाएको हो त हौ।
अरे, खानुको लागि बोलाएको भन्दैमा बेउरा देखाएर खानु भनेको होइन नि त।
अन्त?
अरे, खानु सानुको कुरा छोड, अब खोला कसरी तर्छौ? तिमीलाई मैले अघि त्यत्रो नखाऊ भनेको, अब तिमीलाई मैले डोराउनु कि मैले तिमीलाई डोराउनु भन त?
अरे, टेन्सन नगर के, त्यो म समुद्रमा खेलेको मान्छे हो। खोला खोला त माछा खुवायो मेरो लागि, हिँड न।
तेरिका हो बुढा।
आउ न, तिमी टेन्सन नगर्नु। आमामामामा, बुढी, तरुनी त बिहामै गएको होला, कति राम्रो छैन त, म त उतै जानु मन लाग्यो त।
हेर उता।
आमामा, तेरिका हो। अप्सरा छ त, अप्सरा अन्त।
ल, भरमा बुढी हुँदा हुँदा बाहिर मान्छेलाई मलाई हेरे।
ए हो।
यहाँ पक्र न मलाई।
आमामामामा, बुढी, खोला पुग्यो त कसरी तर्नु अब?
अब मलाई तार न, पहिला समुद्र खेलेको भनेको होइन?
ए, भन्नु त पाउँछ नि त, म जन्मै नखेलेको ठाउँ छ त हौ।
अनि किन यत्रो ठुलो गफ दिएको?
तेरिका हो।
लु, म तार्छु तिमीलाई उयो त।
ए भगवान्। तेरिका हो। लु, छिटो न हौ। ए भगवान्।
लु, रक्सी खा त अब।
अबे, रक्सी त कहाँ फाल्छ, बरु मेरो शरीर बगाएर लैजाओस् कि, तर यो रक्सी चाहिँ बताउँछु नि म फेरि।
ए तेरिका, लु, त्यसो भए आऊ, लु।
ए तेरिका हो, बिस्तारै हौ।
आऊ न, म तान्छु।
नगर न हौ, ए।
तेरिका, आऊ न।
ए, नगर न। बिस्तारै, ए, तेरिका, बिस्तारै गर न हौ।
तेरिका, आऊ न।
म जाँदिनँ हौ, तेरिका।
यत्रो आइसक्यो हौ। तेरिका, त्यसो नगर न यार।
त्यो म जाँदिनँ हौ, बिस्तारै। त्यो म जाँदिनँ हौ, बिस्तारै। बोकेर लैजाउ न बरु, बोकेर। बोकेर। ए भगवान्।
उता न अहिले ठाडो।
ए, बोकेर लैजाऊ।
तिमी त कति भारी हौ।
ए भगवान्।
तिमी त कति भारी हौ।
म डुब्छु, बोक त। म डुब्छु, म।
तिमी त मान्छे त।
बोक बिस्तारै भगवान्।
कति भारी हौ, आमा।
बिस्तारै बोक।
यत्रो नकराउ तिमी।
भगवान्।
उठ न।
त्यही बनाउने हो दाल साल।
उडाइदिन्छु फर्सी सर्सी ल।
उडाइ हेर न अहिले म। होइन, किन फुटाएको त्यो फर्सी? त्यो फर्सी किन फालेको त्यो फर्सी? हँ?
हाफ प्यान्ट चाहिँ छोडे, हाफ प्यान्ट चाहिँ छोड न मान्छेले। हाफ प्यान्ट चाहिँ छोड न हौ, देख्छ हौ।
तँलाई म त्यो फर्सीले।
आजकलको केटीहरू नाइटो देखाउँछन्, नदेखाउ है भन्यो भने उल्टै जिस्काउँछन्। चौबन्दी र फरी त बिर्से, अर्काकै लुगा लगाउँछन्। कपाल गेरी पुटुकै त बिर्से, अर्काकै गीत गाउँछन्।
अनि के बौला यस्तै गीत गाइरहेको हौ?
भन्छन् बा, लगा।
काम नगरेर।
तिनका बुवा माले तिनलाई भन्छन् कि क्या हो छोरी, छोटो छोटो लुगा लगा।
होइन, अहिलेको जमानामा यस्तो गीत चाहिँ कसले गाउँछ? बौला यस्तै काम नगरेर।
अरे जमाना अहिले कहाँ पुग्यो पनि हामी त पुरानै मान्छे हो, पुरानै गीत गाउनु परेन?
अनि।
त अहिले फेरि त्यस्तै त भएको छ।
डेक्ची पनि हिजो फालेर सबै कुचाइहाल्यौ।
अन्त कसले अनुहारतिर गोबरहरू हान्नु भनेको थियो त?
अन्त खालि हिँड्छु, खालि फुटबल मात्रै भन्छौ, घरमा काम नगरेर।
बेला बेला त हिँड्नु पर्यो नि।
रिस उठ्छ त अन्त। हान्नु पर्यो नि झटारोहरू बेला बेला।
हो त। लु, म त छिटो जानु छ, नुहाउनु पनि छ, अहिले परम जानु छ। गएको हो।
लु जाऊ जाऊ, यो फर्सी नि लैजाऊ त।
होइन, कुन चाहिँ फर्सी?
यो फर्सी लगेर धोएर राखिराख, भरे म यसको दाल बनाउनु छ।
यो फर्सीको दाल?
पक्र, अँ।
फर्सीको चाहिँ दाल बनाउने?
अँ हौ, अहिले सब्जी पनि हुनु पर्यो नि।
ए भगवान्, बरु इस्कुसको पकाऊ, सबैको पकाऊ कि जेसुकैको पकाऊ, फर्सीको चाहिँ नपकाऊ है ल। यो
अँ, म त त्यसकै बनाउने, त्यहाँ धोएर राखिराख।
हावा हावा कुरा नगर, मलाई फर्सी मन पर्दैन भनेर थाहा छ त।
तिमीलाई मन नपरेर हुन्छ? सब्जी नभएपछि त्यही खानु परेन? कहाँबाट ल्याउनु?
हो। म त अह, यो लाँदिनँ, ल राख यो।
मिठो मिठो खाने मान्छेले मिठो मिठो लिएर पकाएर खाऊ, म त त्यही खान्छु।
दिनभरि काम गरेर त राम्रो खानु पर्यो नि बेलुका त।
ए अनि ल्याएको छौ नि यहाँ किनेर मिठो मिठो।
ल त म
चुप लागेर हल्ला नगरिकन लैजाऊ है।
यस्तो फर्सीको चाहिँ दाल बनाउने?
के हुन्छ, मिठो हुन्छ, यो मिठो खालके फर्सी हो।
अह ल।
त्यसै जबरजस्ती नगर, लैजाऊ भन्दैछु नि, लगेर धोएर राखिराख भन्दैछु म।
होइन हौ, अरू सब्जी छैन, यो फर्सीको दाल, फर्सीको सब्जी।
छैन, त्यो खानुपर्छ, मिठो हुन्छ, अर्ग्यानिक, घरको भनेको घरकै हुन्छ।
म त अह, ल ल, म भन्दैछु।
अनि तिमी किन जबरजस्ती गरेको भनेको बुझ्दैनौ?
जबरजस्ती होइन कि, मलाई मन पर्दैन नि त भन्छु, भनेको मान, मलाई रिस नउठाउ है हावा कुरामा।
तिमीलाई मन नपरेर हुन्छ? अरूले खान्छ नि त, तिमी खाँदैनौ भने भोकै सुत। म के, म त त्यही बनाउने हो दाल साल।
उडाइदिन्छु फर्सी सर्सी ल।
उडाइ हेर न अहिले म। होइन, किन फुटाएको त्यो फर्सी?
झन् फर्सीको सब्जी हुँदैन हुँदैन भन्छु।
होइन, कुरा बुझ्दैनौ तिमीले?
कस्तो खालको मान्छे रहेछ।
यो फर्सी किन फुटाएको? किन फुटाएको त्यो फर्सी?
हो त, फर्सीको।
त्यो फर्सी।
म त अहिले यो त झन् अहिले।
के गरेको त्यो फर्सी किन फालेको? त्यो फर्सी किन फालेको त्यो फर्सी? हँ?
अहिले म
सब्जी खानुपर्छ, दाल खानुपर्छ भनेको।
हाफ प्यान्ट चाहिँ छोडे, हाफ प्यान्ट चाहिँ छोड न मान्छेले। हाफ प्यान्ट चाहिँ छोड न हौ, देख्छ हौ।
तँलाई म त्यो फर्सीले।
ल ल ल।
ले छिटो, छिटो, फर्सी ले, छिटो छिटो ले फर्सी।
ल्याउ। ल्याउँछु, ल्याउँछु।
कसलाई कसलाई फुटाउनुहुन्छ? छिटो जा।
अहिले म
छिटो, छिटो, नाङ्गै पारेर हिँडाउँछु त्यसलाई।
हाफ प्यान्ट चाहिँ हाफ प्यान्ट चाहिँ छोड न हौ।
यहाँ जा छिटो छिटो जा। तँलाई त म त के को गर्नु, छिटो छिटो जा। यहाँ ले, यहाँ फर्सी ले छिटो।
यो बिहे गरेपछि किन होला ससुराली जानुपर्ने, त्यो पनि खाली हात होइन, कोसेली लगेर जानुपर्ने। साला पैसा नभएको बेला इज्जत बचाउनु गाह्रो भयो।
बिहे गरेपछि मात्र थाहा भयो यो बुढी भन्ने चिज घाँडो।
जवानीमा आयो पछि पछि तिमी मेरो पैसा समार, ज्यादा ठुलो कुरा नगर, जाबो एक महिनामा एउटा कट्टु किन्ने पैसा कमाएर। कमाएको पैसा सबै उडाइहाल्छ तिमी खाएर खट्टु। ज्वाइँको हालत देखेर बाआमाले पनि हाल्दैछ तिम्रो लागि एउटा कट्टु, यी कट्टु।
ससुराली जाँदाखेरि ज्वाइँलाई सब्जी भेज होइन मासुको हुनुपर्छ।
अच्छा।
यो कट्टु हेर्दा चाहिँ ससुराको होइन सासूको हुनुपर्छ। त्यति साह्रो गरिब पनि छुइनँ, एउटा कट्टु किन्ने त पैसा छ, नत्र आएर गोजी हेर। बरु यो कट्टु चाहिँ कसको पर्यो, ससुराको पर्यो कि सासूको, एकचोटि फोन गरेर सोधिहेर।
ज्यादा नबोल, अहिले जानु पर्ला फेरि घर बुढीको लात खाएर। अझै सासू ससुराको कुरा गर्छ, एक महिना जस्तो त्यही ससुरालीको भात खाएर।
मेरो सासू ससुरा रिसौला सायद मैले यस्तो बोल दिएर। यत्रो दिन ज्वाइँको छाक टार्नु त टाल्यो, तर परेवाको झोल दिएर। अब म मान्छे हल्का काले छु, मेरो नाम बिरे, बिरे नभएर कालु ठिक हुन्थ्यो, बरु त्यो परेवाको झोल भन्दा चाहिँ नि आलु ठिक हुन्थ्यो।
हाम्रो घरमा बाबाले पासो थापेको छ आलुको टुसा खानेलाई, परेवाको झोल त कता कता मिठो मुसा खानेलाई। यस्तो ठाउँमा बसेको छ डरै लाग्दो भिरालो, घर मुसा वन मुसा गङ्गेटा केही छोड्दैन, तिमी मान्छे हो कि बिरालो?
सबैजना नाच्ने हो, गाउने हो।
नाच्ने हो, गाउने हो।
ल अब रेडी हुनुहोस् है त, म यहाँ साउन्ड सेटहरू मिलाउँदैछु। या check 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 check, या हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाँडो ठटाउँछु, पालियामा आइज बरु दारू मगाउँछु। भाइ खाखा लगाउँदा त्यस्तो भएको हो। ये चेक it out, यो
ए बहिनी त यहाँ पो घाँस काट्दै रहेछ। म घरमा आएको थिएँ, दैलोहरू पनि लगाइराखेको रहेछ। ज्वाइँ बिसन्च भयो भनेर सुनेर आएको थिएँ। कहाँ जानुभयो ज्वाइँ चाहिँ?
ज्वाइँ त उहाँ माथि गोठ गएको छ, आउँदै होला। उसको अलिक दिमागको प्रब्लम छ कि, पहिला उसलाई ऱ्याप सङ गाउनु पुरा इच्छा थियो, अब बिहे गरिसके पछाडि पुरा हुनु सकेन हो, अन्त डिप्रेसनमा गएको छ एकदम।
ए अँ, ए ए ला, अन्त हस्पिटलहरू चाहिँ लगेन ज्वाइँलाई?
लगेन नि, त्यस्तै थियो हो।
मान्छे खतम, मान्छे खतम, जहिले मायामा झुटो खान्थेको सम, मान्छे खतम, मान्छे खतम, जहिले झुटो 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 खान्थेको सम।
ऊ ज्वाइँ आइपुग्यो। यस्तै हो नि बिमारै।
ओए नानी के छ तेरो हाल खबर, त्यो
केही गर्दैन होला नि?
गर्दैन, डराउनु पर्छ नि।
सन्चो छ सोला मलाई पाल नगर, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, ए म मान्छे खतम, जहिले झुटो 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 खान्थे कसम।
तर उसले भनेको चाहिँ गर्नुपर्छ नि, फेरि बिचरा जङ्गल पस्छ।
बेबी मेरो कन्सर्ट चाहिँ कहाँ हो आज?
यही हो नि तिम्रो कन्सेप्ट त।
आम्बो आज त नयाँ नयाँ मान्छेहरू आइदिएको रहेछ होइन, एकदम खुसी लाग्यो। माया छ सबैलाई, यत्रो कुरिदिनु भयो होइन। सबैजना नाच्ने हो, गाउने हो।
नाच्ने हो, गाउने हो।
ल अब रेडी हुनुहोस् है त, म यहाँ साउन्ड सेटहरू मिलाउँदैछु। या check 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 check, या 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 या
झाँक्री त तान भन त ज्वाइँलाई।
उसको त त्यही हो नि आदत चाहिँ।
sound check sound check sound check, या
नाच्नै पर्छ नाच्नु चाहिँ।
नाच्नै पर्छ नि, नत्र भने
या या
ला हो,
रिसाएर जङ्गल पस्छ नि फेरि।
या। सबैजना रेडी होइन?
रेडी हो, रेडी।
या हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाँडो ठटाउँछु, पालियामा आइज बरु दारू मगाउँछु। ए हामी यस्तै त हो नि ब्रो, सिमसिमे पानी त बब्बाल दामी।
उयो उयो
हेर्दै बस हाम्रो पारा यस्तै हो हामी।
उयो उयो।
ये सबैले इन्जोय गर्नुभयो?
हजुर गर्यो,
हजुर गऱ्यौँ, मजा
मजा आयो त सबैलाई?
हजुर आयो।
आयो।
मलाई पनि एकदम धेरै मजा आयो होइन। मैले यस्तो माया अरू कतै जग्गा पाएको थिइनँ होइन। र सबैलाई धेरै माया अनि सम्झना छ र दैवले साँचेछ भने अर्को पालि पनि यो ठाउँमा पक्कै आउँला कन्सर्ट गर्नु है। र सबैलाई धेरै धेरै माया अनि सम्झना छ है त।
अन्त हजुरलाई पनि हाम्रोबाट धेरै धेरै माया र सम्झना छ है।
ल यो चाहिँ तपाईँहरूकै लागि गिफ्ट राख्नुहोस्, यो चाहिँ म चाहिँ गएँ है त अर्को पालि।
ओ औ अर्को ठाउँ कन्सर्ट गर्नु जानुको लागि नि यो घाँस पनि लगिराखिदिनु ल, अन्त जानु ल।
Check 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 check, या या या। ए okay baby okay, yeah check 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 check, yeah yeah check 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 check.
ल ल।
Case number 420 हो नि हो, गणेश र लौरे गीतामाथि हात राखेर कसम खानु हो, गीतालाई आँखा लगाउँदा त्यस्तो भएको हो। ये check it out, yo yo yo.